के राजा महेन्द्रले पनि चन्द्र शमशेरले सिंहदरबार बेचेको जस्तै नारायणहिटी राजदरबार नेपाल सरकारलाई बेचेका थिए र? हालै दिवंगत भएका पुरुषोत्तम शमशेर जबराले चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई तत्कालीन समयमा 2 करोड रुपियाँमा बिक्री गरेको बारेमा जानकारी प्रकाशित गरेका थिए। त्यस्तै राजा महेन्द्रले पनि त्यस्तै गरेर विक्रम सम्वत 1943मा निर्माण भएको नारायणहिटी राजदरबार भत्काएर त्यसै ठाउँमा नयाँ राजदरबार निर्माण गरेर सो राजदरबारलाई 7 करोड रुपियाँमा तत्कालीन श्री 5को सरकारलाई बेचेका थिए भनेर उनले लेखेका छन्। उनले पुस्तकमा लेखेको भनाइ हेर्दा केही पूर्वाग्रही भएर लेखेको जस्तो देखिएको छ। उनले राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू शीर्षकको पुस्तकको भूमिकामा लेखेका छन्, चन्द्र शमशेरले सिंहदरबार भव्य तवरले निर्माण गराउन लगायो भने अन्तमा यानि विक्रम सम्वत 1960मा नेपाल सरकारलाई तत्काल रु 2 करोडमा बिक्री गरी प्रशस्त धन आर्जन समेत गरेको रहेछ। त्यसै क्रममा महेन्द्र विक्रम शाहले पनि विक्रम सम्वत 1943मा निर्माण गरिएको नारायणहिटी राजदरबारलाई सनकमा तोडमोड गरी त्यसै ठाउँमा नयाँ दरबार निर्माण गरायो। कुल 454 रोपनी 2 आना क्षेत्रफल ओगटेको राजदरबार कम्पाउन्डभित्र नयाँ दरबार बनाउने ठाउँ नै नभए झैँ गरी त्यो ऐतिहासिक धरोहरलाई तोडफोड गरी त्यसै ठाउँमा नयाँ दरबारको निर्माण गरायो। कालकुट कालमा दरबारको निर्माण गर्न जग्गा नपुग भए अधिग्रहण गर्न समेत सक्ने अधिकार महेन्द्र विक्रमको छँदै थियो। त्यति मात्र होइन, महेन्द्र विक्रम अरूको कीर्ति ऐतिहासिक धरोहर कति पनि हेर्न चाहँदैन थियो। त्यसै कारण त्यसै अवसरमा त्यो मल्ल राजाहरूको समयदेखि रहेको त्यो ऐतिहासिक धरोहर खरीको रुख चौतारा समेत तोडफोड गर्न लगायो भने तत्कालीन समयमा त्यो फोहरा दरबार अगाडिको एक मसलाको रुख थियो, जो नेपाल 4 भन्ज्याङभित्र त्यो रुखभन्दा अग्लो रुख अरू थिएनन् भन्दथे। त्यसै रुखको चौतारामा विक्रम सम्वत 1942 आश्विनमा बसी जङ्गबहादुरका छोरा मुखिया जर्नेल जगत जङले शमशेर राणाहरूलाई लक्ष्य गर्दै त्यस रुखमा 19वटा टाउको झुन्ड्याउनु परेको छ भनेका थिए रे। त्यो रुख चौतारा र फोहरा दरबार समेत सनकमा बुलडोजर लगाई भत्काउन लगायो। माधव शमशेरलाई महेन्द्र विक्रमले त्यो फोहरा दरबार तोडफोड गरिसकेपछि मुआवजाको निमित्त जोनिगाह भनी हात पसार्नु पर्ने गरायो। चन्द्र शमशेरकै सिको गरी महेन्द्र विक्रमले राजदरबार तत्कालीन श्री 5को सरकारलाई रु 7 करोडमा बिक्री गरी आर्थिक आर्जन गर्यो। यसै कारणले गर्दा नेपाली जनताले चन्द्र शमशेरलाई पक्का बनिया भन्दछन् भने महेन्द्र विक्रमलाई पक्का तेली भन्दछन् भनेर उनले लेखेका छन्। अहिले राजतन्त्रको समाप्तिसँगै संग्रहालय बनेको नारायणहिटी राजदरबार अग्लो पर्खाल र कडा सुरक्षाले घेरिएको भए पनि इतिहासमा बारम्बार हत्याकाण्ड मचिएको ठाउँ हो त्यो। राणा शासनकालमा शमशेर खलकले 2042 सालमा आफ्नो ठुलो बुवा श्री 3 रणदीप सिंहको हत्या गरेर सत्ता कब्जा गरेको नारायणहिटी राजदरबारमा भएको सो हत्याकाण्डको 116 वर्षपछि 2058 सालमा राजा वीरेन्द्रको वंशनाश हुने गरेर हत्याकाण्ड मचिएको थियो। नारायणहिटी राजदरबार रहेको ठाउँमा धेरै पहिले ढोलक सिंह बस्नेतको घर थियो भनेर भनिन्छ। त्यो ठाउँलाई चौतरिया फतेजङ शाहले जबरजस्ती आफ्नो निवास बनाएका थिए। विक्रम सम्वत 1903 सालको भाद्र 31 गते जङ्गबहादुरले मचाएको कोत पर्वमा चौतारिया सबैको निर्मूल भएपछि जङ्गबहादुरले नारायणहिटी दरबार रहेको ठाउँमा आफ्ना भाइ रणदीप सिंहलाई बस्नको लागि भनेर एक दरबार निर्माण गरिदिएका थिए। पछि विक्रम सम्वत 1934 सालमा जङ्गबहादुरको मृत्यु भएपछि रणदीप सिंह प्रधानमन्त्री बनेका थिए। उनी प्रधानमन्त्री बनेर सोही नारायणहिटीमा भएको दरबारमा नै शपथ लिएका थिए भने उनले यही दरबारलाई प्रधानमन्त्री निवास पनि बनाएका थिए। तर त्यसको 8 वर्ष पनि नबित्दै 1942 मङ्सिर 9 गते शमशेर खलकले श्री 3 रणदीपको त्यही दरबारमा हत्या गरिदिएको थियो। यसरी रणदीपको हत्या गरेर श्री 3 प्रधानमन्त्री बनेका वीर शमशेरले वास्तुविद जोगवीर स्थापितलाई त्यही ठाउँमा नयाँ दरबारको डिजाइन गर्न लगाएका थिए। यसरी नयाँ बनेको नारायणहिटी राजदरबारमा कडा सुरक्षाको व्यवस्था गरेर तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहलाई त्यहीँ बस्ने व्यवस्था मिलाइएको थियो। पछि वीर शमशेरले आफ्ना दुई छोरीहरूलाई पृथ्वी वीरविक्रम शाहसँग विवाह गराएर राजालाई आफ्नो ज्वाइँ बनाएका थिए। यसरी वीर शमशेरले हनुमान ढोका राजदरबारबाट राजाहरूलाई नारायणहिटी राजदरबारमा सारेका थिए। त्यसपछि नारायणहिटी दरबारलाई नारायणहिटी राजदरबार भनेर भन्न थालिएको हो। यस दरबार परिसरमा नारायणको मन्दिर भएको हुनाले र दरबारको पश्चिम ढोकामा हिटी अर्थात् पानीको धारा भएको हुनाले यस दरबारको नाम नारायण हिटी राजदरबार बनेको हो।
यो दरबारमा बसेर जम्मा 5 जना राजाहरूले राज्य गरे। नारायणहिटी राजदरबारमा बसेर राज्य गर्ने पहिलो राजा पृथ्वी वीरविक्रम शाह थिए। उनी हनुमान ढोका दरबारबाट नारायणहिटी दरबारमा सरेका थिए। त्यस्तै दोस्रो राजा थिए त्रिभुवन वीरविक्रम शाह, अनि तेस्रो राजा महेन्द्र वीरविक्रम शाह थिए भने चौथो राजा वीरेन्द्र वीरविक्रम शाह थिए। त्यसपछि पाँचौं राजा ज्ञानेन्द्र वीरविक्रम शाह नारायणहिटी राजदरबारमा बसेर राज्य गर्ने अन्तिम राजा बने। दरबार हत्याकाण्ड लगत्तै ज्ञानेन्द्र राजा बन्नुभन्दा अगाडि छोटो समयको लागि दिपेन्द्र पनि राजा बनेका थिए, तर उनी सैनिक अस्पतालमा अचेत अवस्थामा राजा नियुक्त भएको हुनाले उनी युवराजको रूपमा मात्रै नारायणहिटीमा बसेका थिए। राजाको रूपमा उनी सो दरबारमा बस्न पाएनन्। श्री 3 वीर शमशेरले विक्रम सम्वत 1943 सालमा निर्माण गरेको नारायणहिटी दरबार 1990 सालको भूकम्पमा क्षतिग्रस्त भएको थियो। सो भूकम्पमा परेर राजा त्रिभुवनका छोरीहरूको पनि निधन भएको थियो। यसरी भुइँचालोले दुईजना छोरीहरूको निधन भएपछि सो ठूलो दरबारमा बस्नुहुन्न भनी त्रिभुवनले आर्किटेक्ट सूर्यजङ थापाको डिजाइनमा त्रिभुवन सदन निर्माण गर्न लगाएका थिए र उनी त्यही बसेर राज्य गर्ने गर्दथे। यसरी भूकम्पपछि वीर शमशेरले बनाएको दरबारमा कोही पनि बसेका थिएनन् भन्ने बुझिन्छ। पछि राजा महेन्द्रले सो दरबार सम्पूर्ण रूपमा भत्काएर नयाँ दरबार निर्माण गरेपछि मात्र राजा महेन्द्र सो दरबारमा बस्न थालेका थिए। त्यस्तै पछि 2046 सालमा तत्कालीन युवराज दिपेन्द्र 18 वर्ष पुगेपछि उनलाई त्रिभुवन सदनमा बस्ने व्यवस्था मिलाइएको थियो, तर उनी त्यहाँ बस्न चाहिँ बसेनन्। त्यसपछि त्यसै भवनको माथिल्लो भाग भत्काएर दिपेन्द्रको लागि भनेर कोठा निर्माण गरी आधुनिक बंगला तयार पारेपछि विक्रम सम्वत 2052 सालदेखि दिपेन्द्र त्रिभुवन सदनमा स्थायी रूपमा बस्न थालेका थिए। तर त्यसको 6 वर्षपछि भएको राजदरबार हत्याकाण्डलाई तिनै दिपेन्द्रले मच्चाएका थिए भनेर प्रतिवेदनहरू तयार गरिएका थिए। यसरी 2058 साल जेठ 18 गते त्रिभुवन सदनको बिलियार्ड हलमा राजा वीरेन्द्रको वञ्चना सुनेर हत्याकाण्ड मचिएको थियो। त्यसपछि राजा बनेका ज्ञानेन्द्रले सो दरबारमा बस्न उचित नभएको भन्दै त्रिभुवन सदन सम्पूर्ण रूपमा भत्काएका थिए। तर गणतन्त्रपछि नेपाल सरकारको अधीनमा रहेको नारायणहिटी दरबारमा अहिले 6 कोठा भएको र करिब 6000 स्क्वायर फिट क्षेत्रफलमा फैलिएको त्रिभुवन सदनलाई पुरानै स्वरूपमा पुनर्निर्माण गरिएको छ। त्यस्तै त्यसभन्दा अगाडि राजा महेन्द्रले 2020 सालमा वीर शमशेरले बनाएको पुरानो दरबार भत्काई त्यही पुरानो दरबार भएकै ठाउँमा अर्को नयाँ आधुनिक शैलीको राजदरबार निर्माण गर्न लगाएका थिए। सो नयाँ दरबारको डिजाइन भारतमा बस्ने अमेरिकी वास्तुकार बेन्जामिन पोल्कले डिजाइन गरेका थिए। उनको डिजाइन अनुसार नयाँ दरबार निर्माण गर्न 6 वर्ष लागेको थियो। त्यसैले अहिले जोगवीर स्थापितले डिजाइन गरेको पुरानो राजदरबारको नाम निशान बाँकी छैन। अनि 2062-63 को आन्दोलनले राजतन्त्र फालेपछि अहिले सो दरबारलाई संग्रहालय बनाइएको छ। अब पुरुषोत्तम शमशेर जबराले लेखेको धोकल सिंह बस्नेतद्वारा निर्मित नारायणहिटी दरबारको विवरण। उनी लेख्छन्, नारायणहिटीमा सर्वप्रथम धोकल सिंह बस्नेत बस्दथे भनेर उनका सन्ततिहरूले भन्ने गरेको भए पनि त्यसको ठोस प्रमाण भने अझसम्म फेला पर्न सकेको छैन। त्यसपछि नारायणहिटीलाई चौतारियाहरूले आधिपत्य जमाएर बसेका थिए। चौतारियाहरूमा प्राण शाह आफ्ना परिवारको साथ अर्थात् जेठा छोरा फतेजङ शाह, माइला गुरुप्रसाद शाह, साइला योगप्रसाद शाह, काइला वीरबहादुर शाह र कान्छा रणशेर शाहका साथसाथै उनका नातिहरू खड्गविक्रम शाह, बहादुर शाह तथा अन्य नाति नातिनीका साथ बस्न थालेका थिए। त्यस्तै हिटी दरबारतर्फ चौतारिया प्राण शाहका भाइ पुष्कर शाहले आफ्नो आधिपत्य जमाएका थिए भनेर लेखेका छन्। विक्रम सम्वत 1903 साल भाद्र 31 गते सोमबारको रात्रिमा घटेको कोत पर्वका समयमा नारायणहिटीमा बसोबास गर्ने चौतारिया प्राण शाह, उनका जेठा छोरा तत्कालीन प्रधानमन्त्री फतेजङ शाह बसेको प्रमाण पाइन्छ भने कोत पर्वमा चौतारिया फतेजङ शाह, चौतारिया गोप्रसाद शाह, चौतारिया वीरबहादुर शाह, चौतारिया खड्गविक्रम शाहहरूको हत्या गरियो भने सम्पूर्ण चौतारियाहरू काठमाडौँबाट निष्कासित गरिएको थियो। कोत पर्वपछि नारायणहिटी कम्पाउन्डमा रणदीप सिंह कुँवर राणाजीले आधिपत्य जमाए। तत्कालीन कर्णेल रणदीप सिंहको मातहतमा नारायणहिटी आयो। उनले चौतारिया प्राण शाहको पुरानो दरबारको जीर्णोद्धार गर्नुको साथै केही थपथाप गरी नारायणहिटीमै बस्न थाले।
विक्रम सम्वत 1933 फागुनमा रणदीप सिंह सत्तामा आएपछि नारायणहिटी दरबारलाई पहिलेको भन्दा भव्य तरिकाले निर्माण गराउनुका साथै विक्रम सम्वत 1939 साल जेठ 1 गते नारायणहिटी दरबारसँगैको श्रीलक्ष्मी नारायणको मन्दिरको गजुर वरिपरि सुनको चक्र राखे। रणदीप सिंहले नारायणहिटी दरबारमा कुन वास्तुकलाविदद्वारा निर्माण गर्न लगाए भन्ने कुरो इतिहासमा अझैसम्म अपुष्ट नै छ। सायद वास्तुकलाविद रणसुर विष्टद्वारा बनाएको हुनुपर्छ भन्ने अनुमान छ। जे होस्, दरबार भव्य बनेको छ। दरबारको दक्षिण लङको बैठक कोठा युरोपियन शैलीबाट सजाएको देखिन्छ भने सिलिङमा झुन्याएको झाड अर्थात् क्रिस्टल ह्याङ्गिङ स्यान्डुलियर्स, दिवालगिरी अर्थात् क्रिस्टल वाल स्यान्डिलियर्स तथा सङ्गमरमरका टेबलहरू अर्थात् मार्बल टेबल्स जस्ता महँगा सामानहरूको प्रयोग गरी दरबारको बैठक सजाएको देखिन्छ। सोफा सेट र कौच इत्यादि समुद्र पारबाट आयात गरेको झैँ देखिन्छ। उपरोक्त दरबारको बम्बई चोकको बाहिर र भित्रतर्फ अर्थात् पश्चिम लङ पनि भव्य तरिकाले निर्माण गरिएको देखिन्छ। यसै बम्बई चोकभित्र तत्कालीन प्रधानमन्त्री रणदीप सिंहले भक्कुलाई राँगो पनि समय समयमा दिने गर्दथे। यस प्रकार उनले नारायणहिटी दरबारलाई बिस्तारै बिस्तारै झन विकसित गर्दै लगे। रणदीप सिंह कुँवर राणाजी निसन्तान भएकै कारणले पनि दरबारको निर्माण गराउने, त्यसलाई सफा राख्ने काम गर्दै गरे। भाइ भतिजा, भारदार तथा कर्मचारीहरू सबै त्यही बम्बई चोकमा भेला भएर होली खेल्ने परम्परा पनि उनले बसाले। विक्रम सम्वत 1942 कार्तिकमा प्रधानमन्त्री रणदीप सिंहको हत्या यही दरबारको दक्षिण लङको कोठामा शमशेर राणाहरूद्वारा भएको थियो भनेर उनले लेखेका छन्। त्यस्तै रणदीप सिंहको हत्यापछि वीर शमशेरले नारायणहिटी क्षेत्रमा नयाँ दरबार निर्माण गर्न लगाएका थिए। यसबारेमा पुरुषोत्तम शमशेरले विस्तृत विवरण दिएका छन्। तत्कालीन श्रीतीन प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1942 सालको माघ महिनादेखि नै जगैदेखि भत्काएर अनेकौं स्वस्ति शान्ति तथा होम इत्यादि गरेर वास्तुकलाविद जोगलाल स्थापित भाजुमानद्वारा नयाँ दरबारको निर्माण कार्यको थालनी गरे भने विक्रम सम्वत 1943 को अन्त्यतिरै निर्माण कार्य सम्पन्न गरेका थिए। हनुमान ढोका राजदरबार ज्यादै साँगुरो, जीर्ण तथा चारैतर्फ वरपरसम्म बजार भएकोले रोगब्याध पनि लागिरहने, होल्ला पनि भइरहने भएकाले तत्कालीन प्रधानमन्त्री वीर शमशेरले तत्काल 444 रोपनी 2 आना जग्गा ओगटी नारायणहिटी राजदरबार निर्माण गराई श्री 5 महाराधिराज पृथ्वी वीरविक्रम शाहलाई हनुमान ढोका राजदरबारबाट नारायणहिटी राजदरबारमा सारेका थिए। त्यति बेलादेखि खाली भएको हनुमान ढोका राजदरबारमा पहाड तराई तर्फबाट काठमाडौँ आएका अवसरमा साहेबज्यूहरू डेरा गरी बस्दथे भने हाल उक्त दरबारमा श्री 5 त्रिभुवनको म्युजियमको रूपमा परिणत भएको छ। विक्रम सम्वत 1990 सालको माघ 2 गते महाभूकम्पमा नारायणहिटी राजदरबार भत्कियो र त्यसमा परी श्री 5 त्रिभुवनका दुईवटी राजकुमारीको मृत्यु भयो। त्यसपछि त्यस दरबारको जीर्णोद्धार गरियो र त्यस दरबारको अगाडि यानि दक्षिणतर्फ श्री 5 त्रिभुवनले तत्कालीन इन्जिनियर सूर्यजङ थापाद्वारा दुई तर्फबाट माथि चोटा अर्थात् पोर्टिकोमा उक्लिने र ओर्लिने भर्याङ निर्माण गर्न लगाए। इन्जिनियर सूर्यजङ थापाको भनाइअनुसार सो भर्याङ निर्माण गर्दा तत्कालीन शासक जुद्ध शमशेरको अनुमति नलिएको हुँदा झन्डै त्यही अभियोगमा सजाय भोग्नु परेको थियो। सजाय पाएको भए उनी कप्तानी दर्जाबाट वञ्चित हुने थिए भन्दथे। यस नारायणहिटी दरबारमा अनेकौं उत्सवहरू हुन्थे। फागु पूर्णिमाका दिन दरबारको चोकमा भाइ भारदारहरू जम्मा भई अनिवार्य रूपमा होली खेल्नु पर्थ्यो भने भक्कु भैरवहरूलाई राँगो दिएर खेल तमासा पनि यही गरिन्थ्यो। नारायणहिटी राजदरबार कम्पाउन्डभित्र चिडियाखाना निर्माण गरिएको थियो भने तालिमे नानीहरूलाई नाचगानको तालिम दिइन्थ्यो। नाच्ने, गाउने, अभिनयको प्रयोजनका निम्ति स्टेज बनाइएको थियो। अनेक बंगलाहरू, बिलियर्ड्स रुम, स्विमिङ पुलको पनि निर्माण गरिएको थियो। विक्रम सम्वत 1948मा श्री 5 पृथ्वीको विवाह कीर्ति दिव्येश्वरी देवी राणा र दुर्गा दिव्येश्वरी देवी राणाहरूसँग एकैसाथ यसै नारायणहिटी राजदरबारबाटै सम्पन्न भएको हो। विक्रम सम्वत 1963 आषाढ 19 गते रोज 7का दिन श्री 5 युवराज त्रिभुवनको जन्म यसै राजदरबारमा भएको थियो। विक्रम सम्वत 1968 पौष 26 गतेका दिन श्री 5 पृथ्वी वीरविक्रम शाहको मृत्यु यसै राजदरबारमा भएको थियो भने सोही दिन श्री 5 त्रिभुवनलाई श्री 5 महाराधिराज घोषित गरिएको थियो। विक्रम सम्वत 1969 साल फागुन 8 गते राजा त्रिभुवनको राज्याभिषेक यही राजदरबारमा सम्पन्न भयो भने विक्रम सम्वत 1915 फागुन 15 र 16 गतेका दिन यसै राजदरबारबाट श्री 5 त्रिभुवनको बिहार प्रान्तका राजपूत दुई कन्यासँग विधिवत शुभ विवाह सम्पन्न भएको थियो।
विक्रम सम्वत 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन सपरिवार तत्कालीन भारतीय राजदूतावास शीतल निवासमा बसे र भारततर्फ पलायन भए भने त्यही साल फागुन 4 गतेका दिन भारतबाट फर्की यसै राजदरबारमा पसेका थिए। फागुन 7 गतेका दिन यसै नारायणहिटी राजदरबारबाट प्रजातन्त्रको घोषणा राजा त्रिभुवनले गरेका थिए। विक्रम सम्वत 1942 माघदेखि थालनी भएको यो ऐतिहासिक धरोहरलाई पञ्चायत कालमा यानि कालकुट कालमा निरङ्कुश शासक राजा महेन्द्रले तोडफोड गरी तहस नहस गरे। यसै ठाउँमा आधुनिक शैलीको अर्को राजदरबारको निर्माण गराउन लगाए। नारायणहिटी राजदरबार कम्पाउन्डभित्र 444 रोपनी 2 आना जग्गा प्रशस्त जग्गा जमिन छँदैछ। जग्गा नपुग भएमा अधिग्रहण गर्न सक्ने अधिकार छँदै थियो भने त्यो ऐतिहासिक धरोहर नै महेन्द्रलाई तोड्नु किन परेको थियो? पुर्खेली सनक यिनमा बराबर सवार हुने गर्थ्यो। राजा महेन्द्रको यसै सनकमा परी फोहरा दरबार तोडफोड गरियो भने अर्को सनकमा टुँडिखेलको मल्ल राजाहरूको समयदेखिको त्यो ऐतिहासिक खरीको रुख काटिन पुग्यो। तत्काल नेपालमा कैयौं धुरन्धर नेपाली इन्जिनियर वास्तुकलाविदहरूको आगमन भइसकेको भए पनि राजा महेन्द्रले त्यो नेपाली इन्जिनियर वास्तुकलाविदहरूमाथि विश्वास नगरी बनर्जी एन्ड पोच नाम गरेको भारतीय कम्पनीद्वारा आधुनिक ढाँचाको राजदरबारको निर्माण गराउन लगाएका थिए। चन्द्र शमशेरले विक्रम सम्वत 1959मा जम्मा रु 50 लाख खर्च गरी सिंहदरबार निर्माण सम्पन्न गराएपछि भारदारी सभा गठन गरी श्री 3 महाराज प्रधानमन्त्री हुने व्यक्ति यस सिंहदरबारमा बस्नेछ भनी नेपाल सरकारको ढुकुटीबाट 2 करोड रुपियाँ झिकी 1.5 करोड रुपियाँ आर्जन गरे झैँ राजा महेन्द्रले पनि विक्रम सम्वत 2024 सालमा तत्कालीन श्री 5को सरकारलाई नयाँ निर्मित राजदरबार 7 करोडमा बिक्री गरेको रहेछ। साथै यो पनि सुनियो कि यस विषयमा तत्कालीन सांसदहरूले संसदमा होहल्ला मचाउँदा राजा महेन्द्रले यो नारायणहिटी राजदरबार जिजुमुवाको दाइजो भएबाट श्री 5को सरकारलाई बेचेको भनेर उनले भनेरे भन्ने पनि सुनियो। राजा महेन्द्रकी जिजुमुवा यानी माहिली बडमारानी राज्यलक्ष्मी देवी भारत पन्जाब प्रान्तकी राजपूत कन्या थिइन्। श्री 5 महाराधिराज पृथ्वी वीरविक्रम शाहसँग विक्रम सम्वत 1943 साल फागुनमा यिनको विवाह सम्पन्न भएको हो। विवाह हुँदा जम्मा 10 वर्षकी थिइन् भने श्री 5 महाराधिराजको उमेर जम्मा 12 वर्षको थियो। जन्ती हनुमान ढोका दरबारबाट थापथली दरबारमा गएका थिए। विवाहपछि मात्र वीर शमशेरले राजपरिवारलाई हनुमान ढोकाबाट नारायणहिटी राजदरबारमा सारेका थिए। यसकारण नारायणहिटी राजदरबार राजा महेन्द्रको जिजुमुवाको दाइजो भनेर भन्न सुहाउँदैन। अनि त्यस्तै वीर शमशेरका छोरीहरू साइली मुवा बडमारानी कीर्ति दिव्येश्वरी र कान्छी बडमारानी दुर्गा दिव्येश्वरीको विवाह राजा पृथ्वी वीरविक्रम शाहसँग विक्रम सम्वत 1948मा भएको हो। तसर्थ दाइजोको कुरा बिल्कुलै मिल्दैन भनेर उनले दावी पेश गरेका छन्। राजा महेन्द्रले नारायणहिटी राजदरबारलाई श्री 5को सरकारलाई बेचेको भन्ने विषय उनको पुस्तक बाहेक अन्यत्र खोज्दा कतै पनि फेला परेको छैन। सायद मैले फेला नपारेको होला। यदि तपाईहरूले अरू कुनै स्रोतमा यी विषयमा विस्तृत विवरण भेट्नुभयो भने कृपया कमेन्टमा भनिदिनुहोला। यो थियो नारायणहिटी राजदरबारको बारेमा सम्पूर्ण ऐतिहासिक विवरण। त्यसको साथसाथै राजा महेन्द्रले यसलाई 7 करोडमा श्री 5को सरकारलाई बेचेका थिए भन्ने नयाँ तथ्य। तर सुनेको भरमा लेखिएको यो तथ्य साँचो होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। 2058 सालमा राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि नारायणहिटी राजदरबारभित्र रहेको फिल्म हल पनि बन्द भएको थियो। ज्ञानेन्द्र राजा हुँदा सो फिल्म हलमा कुनै पनि फिल्महरू प्रदर्शन गरिएको रेकर्ड छैन। राजतन्त्रको अन्तपछि पनि सो हल भने बन्द नै रहेको थियो र अहिले बन्द रहेको 20 वर्षपछि सो फिल्म हल खुल्ने भएको छ सर्वसाधारणको लागि पनि। सो फिल्म हलका बारेमा प्रस्तुत छ नेपाल खबर अनलाइनले तयार पारेको रिपोर्टको आधारमा जानकारीहरू। राजा महेन्द्रले नेपालले पनि फिल्म निर्माण गर्नुपर्छ भनेर विक्रम सम्वत 2020 भन्दा अघि नै रोयल नेपाल फिल्म कर्पोरेसन भन्ने संस्था खोलेका थिए। सो संस्थाले नेपाली फिल्म निर्माणको काम पनि सुरु गरेको थियो नेपालमै पहिलो पटक। सो रोयल फिल्म कर्पोरेसनले नेपालको सबैभन्दा पहिलो फिल्म निर्माण गर्यो आमा शीर्षकको। सो फिल्म विक्रम सम्वत 2021 सालको असोज 22 गते रिलिज भएको थियो। सो फिल्म र त्यस्तै अरू फिल्महरू पनि राजा र राजपरिवारका सदस्यहरूले विशेष सोको व्यवस्था गरेर सार्वजनिक फिल्म हलहरूमा नै गएर हेर्ने गर्दथे। त्यसबेला काठमाडौँमा भएका फिल्म हलहरूमा विश्वज्योति, रञ्जना, नवदुर्गा, अशोक, जय नेपाल हल आदि थिए। विदेशी फिल्म र नेपालमा बनेका फिल्महरू हेर्न सर्वसाधारणले हेर्ने फिल्म हलमा नै गएर हेर्न झन्झटिलो हुने भएको हुनाले राजा महेन्द्रले दरबारभित्र नै फिल्म हल बनाउने निर्णय गरेका थिए।
यसरी सो फिल्म हल विक्रम सम्वत 2023 सालमा निर्माण सुरु भएको बताइन्छ। यो छुट्टै भवनमा नभएर राजदरबारभित्रको प्युठान कक्षलाई सिनेमा हलको रूपमा रूपान्तरण गरिएको थियो। सो सिनेमा हल निर्माण गर्ने निर्णय भएपछि तयार हुनको लागि 3 वर्ष लागेको थियो। यसरी तयार भएको फिल्म हलमा 2026 सालदेखि राजपरिवारका सदस्यहरूले दरबारभित्रै बसेर सिनेमा हेर्न थालेका थिए। त्यस हलमा व्यावसायिक फिल्महरूको साथसाथै राजदरबारभित्र हुने विशेष कार्यक्रमका भिडियोहरूका साथसाथै राजपरिवारहरूको विदेश भ्रमणका भिडियोहरू पनि प्रदर्शन गरिने गर्दथ्यो। त्यसबेलाका ती दुर्लभ भिडियोहरू अहिले पनि सोही कक्षमा संरक्षण गरेर राखिएको बताइन्छ। सो सिनेमा हलमा राजपरिवारका स्वदेश तथा विदेशका भ्रमणका भिडियोहरू, राजपरिवारका सदस्यहरूको जन्मोत्सव कार्यक्रमहरू अनि विवाह आदि धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूका भिडियोहरूका साथसाथै विदेशी पाहुनाहरूको नेपाल भ्रमणका अवसरमा खिचिएका भिडियोहरू पनि जम्मा गरेर राखेको बताइएको छ। यसअघि यी भिडियोहरू सर्वसाधारणले हेर्न नपाएको हुनाले त्यहाँ धेरै नै चाखलाग्दा सामग्रीहरू भएको विश्वास गरिएको छ। सो दरबारभित्रको फिल्म हलमा जापानबाट ल्याइएका दुईवटा प्रोजेक्टरहरू राखिएको छ। तत्कालीन समयमा सो उच्च प्रविधियुक्त प्रोजेक्टर काठमाडौँमा भएका फिल्म हलहरूमा भन्दा धेरै नै राम्रो क्वालिटीको भएको पनि बताइन्छ। अहिले प्राविधिकहरू ती प्रोजेक्टरलाई मर्मत सम्भार गरेर पुनः सञ्चालनमा ल्याउन प्रयासरत छन् भने त्यससँगै लामो समयदेखि थन्किएर रहेका रिलहरूलाई पनि सफा गरिरहेका छन्। प्रोजेक्टरको मर्मत सम्भार सकिएर रिल सफा गरिसकेपछि ती फिल्महरू सर्वसाधारणलाई प्रदर्शन गर्ने योजना रहेको नारायणहिटी संग्रहालयका अधिकारीहरूले बताएका छन्। टेलिभिजनहरूको प्रयोगको सुरु हुनुभन्दा अघिसम्म सबै भिडियोहरू त्यही हलमा प्रदर्शन हुने गर्दथ्यो। सो हलमा राजपरिवारका सदस्यहरूले नेपाली फिल्महरू, हलिउड फिल्महरू र बलिउड फिल्महरू पनि हेर्ने गर्दथे। फिल्म हेर्नको लागि विशेष कार्यक्रम नै आयोजना गरिने गरेको र फिल्म हेरेर सकेपछि राजपरिवारका सदस्यहरूलाई खानपिनको कार्यक्रम पनि हुने गरेको राजदरबारमा त्यसबेला कार्यरत कर्मचारीहरू सम्झन्छन्। सिनेमा हेरिसकेपछि राजपरिवारका सदस्यहरू त्रिभुवन सदनमा डिनर गर्ने गरेका थिए। अनि राजा वीरेन्द्रले प्रत्येक शुक्रबार फिल्म हेरेर नै गुड फ्राइडे मनाउने गरेको पनि राजदरबारका ती कर्मचारीले बताएका छन्। सो फिल्म हलमा 116 जना बसेर फिल्म हेर्न मिल्ने व्यवस्था गरिएको थियो। हलको अघिल्तिर 6 लहरमा कुर्सीहरू राखिएका थिए, जसमा दरबारमा काम गर्ने नानी सुसारेहरू बसेर फिल्म हेर्ने गर्दथे। त्यसपछि सोफा राखिएको छ, जसमा राजा रानी र राजपरिवारका सदस्यहरू बसेर फिल्म हेर्ने गर्दथे। अनि त्यस्तै राजा रानी बस्ने सोफाभन्दा पछाडिका 3 लहर कुर्सीहरूमा राजपरिवारका सदस्यहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई बस्ने व्यवस्था मिलाइएको थियो। अनि सो फिल्म हलमा कुन कुन फिल्म कहिले कहिले हेरियो भन्ने रेकर्ड पनि राख्ने गरिएको थियो। संग्रहालयबाट प्राप्त रेकर्ड अनुसार 2026 सालमा त्यस सिनेमा हलमा हेरिएको पहिलो भिडियो राजा महेन्द्रकी जेठी छोरी शान्ति शाहको विवाहको भिडियो थियो। त्यसपछि पनि राजपरिवारले पारिवारिक भिडियोहरू नै हेरेका थिए त्यस हलमा। त्यस्तै नेपाली भाषाको पहिलो फिल्म राजा हरिश्चन्द्र फिल्म पनि दरबारमा विक्रम सम्वत 2029 सालमा प्रदर्शन गरिएको रेकर्डमा देखिन्छ। त्यस्तै रेकर्ड अनुसार कुनै राजपरिवारका सदस्य त्यो हलमा छिरेको विक्रम सम्वत 2062 सालको असोजमा थियो। त्यसबेला तत्कालीन युवराज पारस शाह त्यहाँ गएर भिडियो चल्ने नचल्ने परीक्षण गरेका थिए। त्यस वर्षको माघमा त्यस हलको सफाई गरिएको थियो, तर त्यसपछि भने सो हल विगत 15 वर्षदेखि पूर्ण रूपमा बन्द रहेको थियो। त्यसैले त्यहाँ भएका पर्दा, कुर्सी, सोफा अनि टेबलभरि धुलो जम्मा भएको भए पनि पर्दाको अवस्था भने अहिले ठिक नै रहेको बताइएको छ। अनि केही बिग्रेका मेच र प्रोजेक्टरको मर्मत सम्भार सकेपछि हललाई पूर्ववत अवस्थामा नै चलाउन सकिने संग्रहालयका अधिकारीहरू बताउँछन्। संग्रहालयका अधिकारीहरूको योजना अनुसार सो हल यही वैशाखबाट सर्वसाधारणको लागि खुला गर्ने योजना अनुसार काम भइरहेको छ। सबै तयारी सकिएपछि सो हलमा राजपरिवार सम्बन्धी डकुमेन्ट्री र भिडियोहरू देखाउने योजना बनाइएको संग्रहालयका अधिकारीहरूले बताएका छन्। नारायणहिटी दरबारभित्र रहेका 52वटा कक्षमध्ये 32वटा कक्षहरू मात्रै अहिले खुला गरिएका छन्। ती सबै कक्षहरूका ढोकाहरूलाई हिमालका नामहरू दिइएको छ भने कोठाहरूलाई भने जिल्लाहरूको नामबाट नामाकरण गरिएको छ। अब खुल्न बाँकी रहेका कक्षहरूमा मनाङ, मुस्ताङ, जाजरकोट आदि नाम भएका कोठाहरू रहेका छन्। नेपालको इतिहासको 240 वर्षसम्म चलेको शाह वंशको इतिहासको एउटा साक्षात नमुनाको रूपमा नारायणहिटी राजदरबार रहेको छ।
नेपाल सरकारले गठन गरेको नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति 2076 को गठन भएपछि समितिले वृहत योजनासहित निर्माण कार्य निरन्तर गरिरहेको छ र सर्वसाधारणहरूलाई अवलोकनको लागि पनि खुल्ला गरिएको संग्रहालयका अधिकारीहरूले बताएका छन्। राजा वीरेन्द्र निवास श्री सदनलाई व्यवस्थित गर्नुका साथसाथै राजपरिवारले प्रयोग गरेको हवाईजहाज, हेलिकप्टरहरूलाई समेत यही परिसरमा ल्याएर राखिएको छ। यसअघि मैले राजा वीरेन्द्रको परिवारले प्रयोग गर्ने हवाईजहाज विमानस्थलबाट नारायणहिटी पुर्याउँदै गरेको बारेमा भिडियो रिपोर्ट बनाएको थिएँ। श्री सदनभित्र राजा वीरेन्द्रका परिवारले उपयोग गर्ने कोठाहरू र त्यसभित्र रहेका सामग्रीहरू राखिएका छन् भने राजपरिवारले औपचारिक समारोहहरूमा प्रयोग गरेका कारहरू, जर्मन चान्सलर हिटलरले पूर्व राजा त्रिभुवनलाई उपहार दिएको त्रिभुवन कार समेत त्यहाँ प्रदर्शनमा राखिएको छ। 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत 10 जनाको मृत्यु भएको थियो। सो घटना भएको 19 वर्षपछि नारायणहिटी दरबारको अग्रभागको प्रवेशद्वारमा रङरोगनका साथसाथै जीर्णोद्धार कार्य पनि गरिएको छ र राजा वीरेन्द्रको निजी निवास पनि सर्वसाधारणको लागि खुल्ला गरिएको छ। अहिले नारायणहिटी दरबार शाहवंशको अध्ययन अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने प्रक्रियामा रहेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2065 साल असार 1 गते उक्त संग्रहालयको उद्घाटन गरेका थिए भने त्यही वर्ष फागुन 15 गते अर्का प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त संग्रहालय सर्वसाधारणका निम्ति प्रदर्शनीको लागि खुल्ला गरेका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल भदौ 29 गते श्रीपेच राजदण्ड कक्ष सर्वसाधारणका लागि खुल्ला गरेका थिए भने अहिले श्री सदन खुल्ला गरिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा पर्ने नारायणहिटी दरबार 554 रोपनी क्षेत्रफलमा फैलिएको छ। सो दरबारको उत्तरतर्फ सेनाको एउटा पृतना कार्यालय रहेको छ भने मध्य भागमा रहेको महेन्द्र मन्दिरमा मुमा बडमा रानी रत्न बस्दै आएकी छिन्। पूर्वतर्फ गणतन्त्र स्मारक र पश्चिमतर्फ परराष्ट्र मन्त्रालयको राहदानी विभाग रहेको छ। नारायणहिटी दरबारभित्र बैठक कोठाहरू, राजारानीका शयन कक्षहरू, राजकीय पाहुनाहरूले प्रयोग गर्ने शयन कक्षहरू, भान्सा कोठा, भोजन कोठा लगायत संरचनाहरू पुनर्निर्माण र जीर्णोद्धार कार्यको लागि करोडौं रुपियाँ खर्च भइरहेका छन्। यसको साथसाथै निकै नै रहस्यमयी रहेको राजदरबार हत्याकाण्ड किन, के कारण र कसले गरायो भन्ने बारेमा पनि अध्ययन अनुसन्धान गर्न पनि पहल गरिदिए हुन्थ्यो नि, होइन र? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।